अनि उसलाई सबैले मन पराउने भएर अनि सबैलाई मोहित बनाउने, सबैलाई लोभाउने, सबैले मन पराउने भएर सुन त्यहाँबाट निस्किन्छ। आगो कोइला भएर त्यो के भन्छ खरानी हुन्छ, तर सुन चाहिँ त्यहाँनिर निखुर भएर बसिरहेको हुन्छ। तर पनि पत्रुसले भन्छ यो चाहिँ नष्ट भएर जान्छ। बाइबलले भन्छ सुन चाहिँ नष्ट भएर जान्छ, तर मान्छे तपाईँ र म चाहिँ हामीले गरेको विश्वास, प्रभु येशू ख्रीष्टप्रति गरेको विश्वास चाहिँ नष्ट हुँदैन। हालेलुया। सुन यस्तो रत्न हो, सुन यस्तो चिज हो कि जसलाई चाहिँ आगोमा लाँदा चाहिँ लगाउँदाखेरि चाहिँ त्यसको निखुरता र त्यो चाहिँ चम्किने र त्यसले सुन्दरता दिने काम गर्छ। हेर्नुहोस् है, सुनलाई यस्तो मजाले भनेको छ, यो सुनलाई जब जाँच्न हो भने सुनको सुन्दरतालाई चाहिँ अग्निले मात्र सक्छ, आगोद्वारा मात्रै सक्छ। क्रिस्चियनलाई पनि समस्या हुँदाखेरि अनि हामीलाई समस्या भएर गइरहँदाखेरि चाहिँ हामीलाई त्यो समस्यामा हामी निखुरता हुन सक्छौँ सक्दैनौँ त्यतिखेर मात्रै जाँच्न सकिन्छ, विश्वास छ कि छैन। हेर्नुहोस् है, कसरी सुनलाई जाँचिने भन्दा चाहिँ सुनलाई चाहिँ अग्निद्वारा आगोद्वारा जाँच्न सकिन्छ। तपाईँ र मलाई पनि परमेश्वरको वचनमा हाम्रो विश्वास कति छ? समस्या हुँदाखेरि, अभाव हुँदाखेरि, घटी कमी हुँदाखेरि त्यतिखेर हामीलाई जाँच्न सकिन्छ विश्वास छ कि छैन। हेर्नुहोस् है, हामीले गएको वर्ष धेरै विश्वास गरेका छौँ अनि तपाईँहरू यहाँनिर हुनुहुन्छ, मैले पनि धेरै विश्वास गरेको छु। यो वर्ष पनि प्रभुको वचनबाट म तपाईँलाई उत्साह गर्छु, हामीले धेरै विश्वास गर्नु खाँचो छ। धेरै खालको समस्याहरू आउँछ, धेरै खालको प्रब्लमहरू हामी भएर जान्छ, जानुपर्छ त्यो बाटो भएर। तर पनि बाइबलले भन्छ कि विश्वास चाहिँ हाम्रो सुनभन्दा मूल्यवान छ। आमेन भन्नुहोस् सबैले, विश्वास चाहिँ मूल्यवान छ। हेर्नुहोस्, how can we know the original gold भन्दाखेरि चाहिँ टेस्ट बाई फायर अरे। हेर्नुहोस्, आगो लाउँदाखेरि मात्रै जाँच्न सकिन्छ अरे। अनि विश्वासीलाई चाहिँ जाँच्नुको लागि चाहिँ के गर्दाखेरि जाँच्न सकिन्छ समस्या भन्दा चाहिँ उसकोमा विश्वास छ कि छैन त्यतिखेर मात्रै जाँच्न सकिन्छ अरे। हेर्नुहोस्, अनि विश्वास तपाईँ र ममा कतिको छ, अनि कतिखेर तपाईँ र म समस्या पर्दाखेरि विश्वास आउँछ कि आउँदैन? अब बिराम भयो, अब यो बिरामलाई चाहिँ मेरो विश्वासले म निको हुन्छु को साटा चाहिँ यो बिरामले नै मलाई लान्छ भन्नु भने चाहिँ तपाईँको विश्वास हुँदैन। हेर्नुहोस् है, बिराममा चाहिँ मेरो विश्वास छ, म यो बिरामबाट निको हुन्छु। हालेलुया। विश्वासलाई चाहिँ यस्तोसँग तुलना गरेको छ। अनि आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। किनभने पत्रुसलाई थाहा छ यो व्यक्तिलाई प्रभु येशू ख्रीष्टसँगै हिँड्ने व्यक्ति, प्रथम चेला पनि हो। अनि यो व्यक्तिलाई थाहा भएको कारणले गर्दाखेरि विश्वास चाहिँ एकदम हुनुपर्छ र यो विश्वासले चाहिँ परमेश्वरसँग कनेक्ट गराउँछ। परमेश्वरसँग जोडन हुनुको लागि चाहिँ, परमेश्वरसँग जोड्नुको लागि चाहिँ, सम्बन्धमा रहनुको लागि चाहिँ विश्वास चाहिन्छ भनेर चाहिँ पत्रुसले यसरी पत्रमा लेख्दछ। हालेलुया। हेर्नुहोस् त, यो सुनलाई तपाईँले थाहा पाउनुहुन्छ, यस्तो मूल्यवान चिज हो सुन। तपाईँकोमा सुन प्रायकोमा हुन्छ, सुन कसकोमा छैन? उसैले मात्रै, उहाँले मात्रै हात उठाइदिनुहोस्। आज चाहिँ म तपाईँलाई सुन नहुनेले मात्रै, एकजना दुईजना, ए छ, फेरि उहाँले छ भन्नुभयो। हेर्नुहोस्, प्राय सुन हुन्छ। हेर्नुहोस्, सुन हुन्छ अनि हाम्रोमा पनि विश्वास हुनुपर्छ। हालेलुया। सुन प्राय मान्छेकोमा हुन्छ, किनभने सुनलाई मान्छेले नै बनाएर यसलाई चाहिँ मान्छेले नै एकदम त्यसलाई चाहिँ गरगहना बनाएर त्यसलाई लगाउनु चाहिँ मान्छेकोमा इच्छा हुन्छ। सुन प्रत्येकमा हुन्छ, हाम्रोमा पनि सुन जस्तै विश्वास हुनुपर्छ। तर सुन चाहिँ नष्ट हुन्छ अरे, बाइबलले भन्छ सुन चाहिँ नष्ट हुन्छ अरे, विश्वास चाहिँ नष्ट हुँदैन। हालेलुया। सुन चाहिँ नष्ट हुन्छ, छोडिन्छ, तर हामीमा भएको विश्वास चाहिँ ख्रीष्ट येशूबाट उहाँले दिनुभएको विश्वास जो हाम्रो हृदयमा छ, विश्वास चाहिँ छोडिँदैन। न त आगोले, न त समस्याले, न त कुनै कुराले पनि हाम्रो विश्वासलाई चाहिँ नष्ट गर्न सक्दैन। हालेलुया। विश्वासलाई मात्रै नष्ट गर्न सक्दैन। त्यस कारणले गर्दा बाइबलले भन्दछ कि विश्वास छ भने चाहिँ मान्छेले जस्तै काम पनि गर्न सक्छ। प्रभु येशू ख्रीष्टले यतिसम्म भन्नुभयो कि पहाडलाई उखोलेर तल समुद्रमा खस भन्यो भने पनि विश्वासको साथ त्यस्तै हुनेछ। हालेलुया। जस्तो भन्यो त्यस्तै हुनेछ प्रभु येशू ख्रीष्टले भन्नुभयो। विश्वासलाई हेर्नुहोस्, त्यो विश्वास चाहिन्छ कि जुन विश्वासले चाहिँ हामी नभएको काम पनि भए जस्तै गरेर देख्न सक्छौँ, आत्माबाट हामी देख्न सक्छौँ।
अब यहाँ अमेरिका आउँदाखेरि तपाईँ र मलाई सबै कुराको प्रबन्ध त थियो, तर मलाई चाहिँ भिडियो गरेर कसैले पनि देखाएन। अनि तर पनि विश्वास चाहिँ थियो, त्यहाँ गएर म दुःख चाहिँ पाउँदिनँ, राम्रै हुन्छ, मेरो लाइफ चाहिँ एकदम राम्रै हुन्छ भन्ने मेरोमा त्यो विश्वास चाहिँ थियो। तर एक्ज्याक्टली यहाँ विश्वास जस्तो गऱ्यौँ, यहाँ आयौँ अनि यहाँ आउँदाखेरि साँच्चीकै सबै कुरा प्रभुले प्रबन्ध गरिदिएको रहेछ। तर म तपाईँलाई ठुलो कुरा भन्छु, तपाईँ र म जिउने चाहिँ विश्वासद्वारा हो। हालेलुया। हामी जिउने चाहिँ केद्वारा हो? विश्वासद्वारा हो। हेर्नुहोस्, कुनै शक्तिद्वारा पनि होइन, कुनै कुराले पनि हामीलाई जिउनमा सहायता गर्दैन, तपाईँलाई विश्वासद्वारा सहायता गर्छ। त्यस कारणले गर्दा विश्वास चाहिन्छ। तपाईँले यो सुन चाहिँ नष्ट भएर एक दिन जान्छ, तर विश्वास चाहिँ कहिले पनि नष्ट भएर जाँदैन। यो विश्वास तपाईँ र मैले गरेका छौँ नि अहिले, यो विश्वास नष्ट नहुने विश्वास हो। हेर्नुहोस् है, यो विश्वासले चाहिँ तपाईँ र मलाई नष्ट गर्न सक्दैन। त्यस कारणले गर्दा त बाइबलले भन्छ, बाइबलमा तपाईँले हेर्नुभयो भने क्रिस्चियन धर्म होइन, Christianity is not a religion, is a faith. हेर्नुहोस् है, यो चाहिँ विश्वास हो। हालेलुया। यो धर्म अनि यो चाहिँ कर्म होइन। धर्म र कर्मले हुँदैन, तर विश्वास गर्दाखेरि चाहिँ हामीले अनन्त जीवन पाउँछौँ। विश्वासमा के पाउँछौँ भन्दा अनन्त जीवन, शान्ति र आनन्द पाउँछौँ, जो तपाईँ र मैले भोग्दै आएका छौँ। हेर्नुहोस् है, विश्वासको कारणले गर्दा त्यो काम हाम्रो जीवनमा भइरहेको छ। हामीलाई पहिला धेरै कुराको अभाव हुन्थ्यो, धेरै कुरा मान्छेको सहायता चाहिने, तर आज तपाईँ र मलाई थाहा छ, हामीहरू हृदयमा प्रभु येशू ख्रीष्टको विश्वास छ, त्यही विश्वासले हामी जिरहेका छौँ। हेर्नुहोस्, अनि विश्वास चाहिँ यस्तो आधार हो, विश्वास चाहिँ यस्तो चिज हो कि हाम्रो जीवनमा हामी मान्छेलाई जिउनुको लागि सहायता गर्छ। हेर्नुहोस् है, विश्वासले चाहिँ तपाईँ र मलाई जिउनुको लागि सहायता गर्छ। येशूप्रतिको विश्वासले चाहिँ हामीमा जस्तो सुनलाई तपाईँले खाँदाखेरि के आउँछ? सुनको निखुरता, सुनको सुन्दरता, सुनको गुणहरू, अनि सुनलाई जस्तो बनाउनु मन लाग्छ त्यस्तै बनाउन सकिन्छ। तपाईँ र ममा ख्रीष्ट येशूको सुन्दर के अरे विश्वास छ नि, अनि तपाईँ र ममा पनि सुन्दरता देखिन्छ, हामीमा निखुरता देखिन्छ, हामीमा सत्यता देखिन्छ, हामीमा सबै खालको कुराहरू मानिसले देख्ने गर्दछ। तपाईँलाई म बताउँछु, जसले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरे पश्चात जुनै व्यक्तिले पनि, जस्तै खालको व्यक्तिले पनि प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्छ त्यतिखेरदेखि त्यो व्यक्तिलाई सुन्दरता देख्छ। हेर्नुहोस्, त्यतिखेरदेखि त्यो व्यक्तिलाई सुन्दर सुन्दरी देख्ने गर्दछ। किनभने विश्वासले, हाम्रो हृदयभित्रको विश्वासले चाहिँ हामीलाई सुन्दरतालाई प्रकटी गर्दछ। हेर्नुहोस् त, हृदयभित्रको विश्वासले, प्रभु येशू ख्रीष्टको विश्वासले चाहिँ हामीमा के ल्याउँदो रहेछ? सुन्दरता ल्याउने काम गर्दछ। हेर्नु है, तपाईँहरू यहाँनिर हुनुहुन्छ, तपाईँहरूलाई म सुन्दर सुन्दरी देखिरहेको छु। मलाई पनि धेरैजनाले सुन्दर देखिरहेको छ तपाईँलाई भन्नुहुन्छ। जस्तो देखे पनि उहाँहरूले मलाई देख्नुहुन्छ, तर म जस्तो बनिएको छु मेरो बनावटलाई सायद होइन होला, उनीहरूले म चाहिँ भन्छु विश्वास गर्छु ख्रीष्ट येशूको विश्वास मलाई देखेर हो। हेर्नुहोस्, हामीभित्र विश्वास छ नि, जो ख्रीष्ट येशूको मा थियो, अनि त्यो विश्वास चाहिँ उहाँले हाम्रो हृदयमा हालिदिएको कारणले गर्दा चाहिँ हामीलाई मान्छेले चाहिँ सुन्दर र सुन्दरी देख्दछ। अनि हामी मान्छेकोमा पुग्दाखेरि पनि मान्छेले एउटा बहुमूल्य रत्न, एउटा सुनलाई मान्छेले प्रयोग गर्नु चाहन्छ। त्यसरी नै तपाईँलाई र मलाई पनि मान्छेले प्रयोग होइन, तर तपाईँ र मलाई आदर सम्मान अनि हामीले भनेको र हामीले बोलेको कुराहरूमा प्रभु येशू ख्रीष्ट झल्केको कारणले गर्दा उहाँहरूले यो विश्वासलाई जान्दछ। हालेलुया। हेर्नुहोस् त, विश्वास, तपाईँ र मलाई विश्वास कति चाहिने रहेछ त। हेर्नुहोस्, विश्वास तपाईँ र मेरो ढलफल भइरहन्छ, तर पनि बाइबलले सिकाउँदछ हामीलाई विश्वासले चाहिँ हामी मान्छे जिएका छौँ, विश्वासले गर्दा जिएका छौँ। कुनै शक्तिले पनि तपाईँ र मलाई जिउनमा सहायता गरेको छैन, विश्वासले सहायता गरेको छ। बाइबलमा यस्तो पनि भएको छ कि बाइबलमा मानिसहरूले आफूमा धेरै घमण्ड, सत्यता र के साँचो चाहिँ नभएको तर घमण्ड गर्ने व्यक्तिलाई परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टले हग्गै 2:4 प्रभु येशू ख्रीष्टको वचनलाई, परमेश्वरको वचनलाई त्यहाँनिर परमेश्वर आफैले नै मानिसको बिचमा प्रकटी गर्दछ। हेर्नुहोस् है, त्यहाँनिर प्रभु येशूले आफ्नो वचनलाई प्रकटी गर्दछ कि मानिस, but the righteous will live by faith भन्छ। हेर्नुहोस्, but the righteous will live by faith. अब तिमीहरूको घमण्डले गर्दा पनि होइन, तिमीहरूमा भएको शक्ति बलले गर्दा पनि होइन, यहाँनिर चाहिँ but the righteous will live by faith. तर धर्मीहरू चाहिँ विश्वासले जिउँदछ। परमेश्वर आफैले भन्नुहुन्छ धर्मीहरू चाहिँ, धर्मीहरू तपाईँ धर्मी हो कि अधर्मी हो? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने सबै धर्मी हो। अनि बाइबलले भन्छ but the righteous will live by the faith. तर धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछ। तर धर्मीहरू चाहिँ विश्वास गरेर मात्रै जिउन सक्छ। बाइबलले यहाँनिर भन्दछ कि धर्मीहरू चाहिँ विश्वासद्वारा जिउन सक्छ। हालेलुया। हामी चाहिँ विश्वासद्वारा जिउन सक्छौँ। हामी चाहिँ विश्वासको कारणले गर्दा जिउन सक्छौँ। हेर्नुहोस्, हामीलाई चाहिँ प्रभु परमेश्वरको उहाँप्रतिको विश्वासको कारणले गर्दाखेरि हामी जिउन सक्छौँ। त्यसै कारण बाइबलले भन्छ कि धर्मीहरू चाहिँ विश्वासले जिउँदछ। धर्मीहरू चाहिँ विश्वासले जिउँदछ। धर्मीहरू चाहिँ शक्तिले जिउने कुरा छैन। धर्मीहरू कामले जिउने कुरा छैन। धर्मीहरू धन सम्पत्तिले जिउने कुरा छैन। धर्मीहरू आफ्नो सक्षम र आफ्नो एबिलिटी र आफूमा भएको के अरे विभिन्न कुराले जिउने यहाँ बाइबलमा लेखेको छैन। तर बाइबलले भन्छ righteous will live by faith. धर्मीहरू चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मीजनहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मुक्तिदाता भनी ग्रहण गरेका, उहाँलाई जसले विश्वास गर्छ, उहाँलाई जसले आफ्नो मुखले स्वीकार हृदयमा विश्वास गर्दछ, त्यो व्यक्तिहरू चाहिँ अब केले जिउँदछ? विश्वासले, विश्वासले, विश्वासले। कामले हुनु थियो भने म अहिले 8 घन्टा उभिएर आएको, अब 8 घन्टा फेरि 4 घन्टा लु, 8 घन्टा नभन्नु, आधी 4 घन्टा चाहिँ अब पानी झारीमा हिँडेर गएर प्रभुको महिमा गर्नुपर्छ भनेको थियो, म गर्दिनँ। अहिले म 8 घन्टा थाकेर आएको छु, म गर्दिनँ थिएँ। प्रभु जान्नुहुन्छ, हेर्नुहोस् त, प्रभु जान्नुहुन्छ। तपाईँ र मलाई यहाँ आउनुको लागि गाडीमा हुइँ लिएर आएँ, म आनन्दसँग आएँ अनि म आएको छु। होइन, मैले त्यो काम म गर्दै गर्दिनँ, प्रभुको काम भन्नु खोजेको होइन। तर मैले तपाईँलाई एउटा कुरा के बताउन चाहेको भने प्रभुले कति सजिलो वे, कति सजिलो बाटो, कति सजिलो तरिका उहाँले राखिदिनु भयो। हेर्नुहोस् त, तपाईँ र मलाई कुनै काम, बलको काम, शक्तिको काम गर्नु पर्दैन। मलाई लाग्छ प्रभु जान्नुहुन्थ्यो मेरो छोराछोरीले शरीरमा पनि काम गर्नुपर्छ, मेरो राज्यमा पनि काम गर्नुपर्छ, र यिनीहरूलाई कामभन्दा बेसी चाहिँ यिनीहरूको हृदयमा विश्वास होस् भन्ने प्रभु जान्नुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको राज्यमा हेर्नुहोस् त, अहिले धर्मीहरू चाहिँ कामद्वारा जिउनेछ, धर्मीहरू चाहिँ आफ्नो बल र शक्तिले जिउनेछ भन्नु थियो भने बुढाबुढीले जब विश्वास ग्रहण गर्छ नि प्रभुलाई, उनीहरू जिउनु पाउनु थिएन, मर्नु पर्थ्यो। हेर्नुहोस् त, हो कि भन्नुहोस् त, उनीहरू तपाईँ र म जस्तै गरेर प्रभुको सङ्गति गर्नु सक्छ? सक्दैन नि त। गर्दिनँ भनेको होइन, गर्छौँ हामी काम प्रभुको सेवकाई जस्तै। तर प्रभुलाई मैले के बताउन चाहेको भने प्रभुले खास गरी भन्नु खोजेको चाहिँ के हो भने हाम्रो कामले चाहिँ यति मजाले प्रभुले निहालेर हेर्नुभयो कि प्रभुले हेर्दाखेरि पृथ्वीमा काम गर्ने मान्छे यस्तो देखियो, कामले मान्छेलाई उद्धार दिन सकेन, कामले मान्छेलाई मुक्ति दिन सकेन, धर्म र कर्मले मान्छेलाई मुक्त गर्न सकेको कारणले गर्दाखेरि प्रभुको वचनमा तपाईँले प्रशस्तै पाउनुहुन्छ, अबको जियाइ चाहिँ तिमीहरूको विश्वासबाट। हालेलुया। काम पनि गर्नुपर्छ। हेर्नुहोस्, धेरै समय कामलाई जति समय दिन्छु म त्यति नै प्रभुको राज्यमा पनि कहाँ समय दिन्छु। तर मैले तपाईँलाई उदाहरण भन्नु खोजेको, हेर्नुहोस्, कामबाट चाहिँ जिउने हो भने नि, कामबाट मात्रै धर्मीजन जिउनु सक्दछ भनेको थियो भने नि तपाईँ र म कम्पेयरमा जानु पर्थ्यो कामको। तैँले बेसी गर्छस् कि मैले बेसी गर्छस्, पास्टर विनयले बेसी प्रचार गर्ने कि मैले बेसी प्रचार गर्ने, हो कि भन्नुहोस् त? कसले बेसी प्रचार गर्ने, पास्टर आमाले प्रचार गर्ने कि मैले प्रचार गर्ने? दिदीहरू निस्किन्थ्यो होला, देखाउनुपर्छ भनेर, हो कि भन्नुहोस् त? ढाल्नुपर्छ भनेर मान्छे कामको तुजुकमा आउने थियो होला। त्यस कारणले बाइबलले भन्छ काम पनि चाहिन्छ विश्वाससँगै, नत्र भने मरे तुल्य हुन्छ। तर बाइबलमा चाहिँ तपाईँले एउटा कुरा बुझ्नुहोस् कि हामी जिउँछौँ त विश्वासद्वारा। हालेलुया। हामी जिउँछौँ विश्वासद्वारा। विश्वास गर्ने मान्छेले नि काम गर्छ। हेर्नुहोस्, विश्वास गर्ने मान्छेले काम गर्छ। म अमेरिका पुग्छु, मेरोमा आशा थियो, म आइपुगेँ। हेर्नु, म थालेँ मैले काम गर्नु, हो कि भन्नुहोस् त? जब मैले सोचेँ म जान्छु, अनि म लम्किनु पनि थालेँ, साँच्चीकै म आइपुगेँ। विश्वास छ नि तपाईँलाई लम्काउँछ, काम गर्नु लाएर छोड्छ। हेर्नुहोस्, जब विश्वास हाम्रो हृदयमा हुन्छ नि, काम गराएर नै छाड्छ। तर मैले तपाईँलाई बताउन चाहेको चाहिँ के हो भने धर्मीहरू चाहिँ कामैद्वारा मात्रै जिउने थियो, प्रभुले पटक्कै भन्नु भएन। धर्मीहरू चाहिँ विश्वासद्वारा। तपाईँ र म चाहिँ अब ख्रीष्ट येशूमा विश्वास गरेर मात्र हामी जिउन सक्छौँ। हालेलुया। ख्रीष्ट येशूमा विश्वास गरेर मात्रै जिउन सक्छौँ। हेर्नुहोस्, हामीले कर्म र हामीले काम, धर्म कर्म भनेको असल काम हो। धर्म र कर्म तपाईँको भजन सङ्ग्रहमा लेखेको छ। धर्म र कर्मलाई मजाले त्यो चाहिँ असल काम हो, गुड वर्क। हेर्नुहोस् है, राम्रो काम, तपाईँ र मैले अरूलाई सहयोग गर्ने काम हो धर्म र कर्म। एउटा व्यक्तिसँग मैले गफ गर्दै थिएँ धर्म कर्म विषयमा, मैले भन्दै थिएँ धर्म र कर्म सिकाउनु पर्दैन मान्छेलाई। एउटा नानी पनि के अरे जन्मेर अलिक ठुलो ठुलो हुँदै गएपछि त्यसले 3-4 वर्षको भएपछि आफूमा उब्रेको अलिकति अर्कोलाई खानु दिन्छ, धेरै आफूमा राख्छ तर सानो दिन्छ। उसले कर्म धर्म गर्न थालिहाल्छ है, सिकाउनु पर्दैन, सिकाउनु पर्दैन उसलाई। जुनै सम्प्रदायको होस्, विश्वासी होस्, अविश्वासी होस्, जहाँको जसुकै मान्छे, उसले आफूले गर्नुपर्ने काम सुरु गरिहाल्छ। तर उद्धार र मुक्ति, अनन्तको शान्ति र अनन्तको जीवन चाहिँ यो कामले नपाउने भयो। त्यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ कि विश्वासद्वारा जसले प्रभुलाई विश्वास गर्छ, मुखले स्वीकार्छ, पहिले के अरे सुसमाचार यूहन्ना 1:12 अनुसार, अनि उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुनलाई अधिकार दिनुहुनेछ। हालेलुया। अब विश्वास चाहिने हो मान्छेलाई, काम जसले पनि गर्नुपर्छ, अनि कामले गर्दाखेरि मान्छेले अनन्तको राज्यमा प्रवेश गर्न नपाउने भयो। हेर्नुहोस् है, अनन्तको राज्यमा प्रवेश गर्न नपाउने भयो। अनि यो राज्यमा प्रवेश गर्नुको लागि चाहिँ तपाईँ र मलाई विश्वास चाहिने भयो, जुन विश्वास चाहिँ नदेखिने, नदेखिने, नदेखिने प्रभुलाई, नदेखिने प्रभुलाई, जो प्रभु चाहिँ आज हुनुहुन्छ सत्य, तर हामी हाम्रो आँखाले यो आँखाले देख्न सक्दैनौँ, तर प्रभु हुनुहुन्छ हृदयमा हामी विश्वास गर्छौँ, उहाँलाई हामी विश्वास गर्छौँ भने चाहिँ यो विश्वासले हामीलाई प्रभुसँग कनेक्ट गराउँछ। हालेलुया। पत्रुसले देखेको थियो, पत्रुस ब्याकस्लाइड भएको व्यक्ति हो, यो व्यक्ति हो उँधोमुन्डे पारेर क्रुसमा के अरे झुन्डाएर मारिएको व्यक्ति। यो व्यक्तिलाई मार्नुभन्दा अगाडि पनि यो व्यक्तिले त्यस्तै योजना थियो अरे उसको, हो प्रभुको निम्ति जे पनि गरेर मर्ने योजना थियो। त्यो के अरे अचानक मारेको होइन पत्रुसलाई पनि, पत्रुसलाई यो कुरा सबै थाहा थियो। तर पनि पत्रुसले यस्तो प्रकारले लेख्छ कि आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ बहुमूल्य छ है। हालेलुया। हेर्नुहोस्, अब मर्छु भन्ने पत्रुसलाई थाहा छ, he know everything. हेर्नुहोस्, उसलाई सबै कुरा थाहा थियो, तर पनि पत्रुसले भन्छ अब तिमीहरूलाई चाहिने संसारमा सबैभन्दा मान्छेले प्राथमिकता दिने, जस्तै व्यक्तिले पनि, आँखा नदेख्ने व्यक्तिले पनि सुन लाउने भन्दा यस हो कि भन्नुहोस् त, सुनै नदेख्ने व्यक्तिले पनि यस, नलाउने व्यक्ति छैन, मन नपराउने यस्तो मन पराउँछ। तर यो कुरा चाहिँ बाइबलले के भन्छ, नष्ट भएर जान्छ। तर त्योभन्दा बहुमूल्य चाहिँ हाम्रो हृदयमा प्रभुप्रति गरेको विश्वास अरे। हेर्नुहोस्, अनि कामले, मैले अघि भन्ने, Christianity is not a religion. विश्वास गरेको हामीले प्रभुलाई, यो चाहिँ धर्म मण्डली पटकै होइन, यो चाहिँ धर्म पटकै होइन, धर्मसँग यसलाई लगेर हामीले दास्न सक्दैनौँ। तर आज हाम्रो ठुला बडा मानिसहरूले भनौँ, उहाँहरूले के अरे भन्न सजिलोको लागि जस्तो हिन्दू धर्म, बुद्धिस्ट धर्म, मुस्लिम धर्म भन्दै के राख्नु, अब यो मान्छेहरूको विश्वास भनेर राख्नु मिलेन, त्यस कारणले गर्दा क्रिस्चियन धर्म होइन, क्रिस्चियन विश्वास मात्रै भन्दा नसुहाउने भयो। त्यस कारणले गर्दा चाहिँ उनीहरूले के राखिदियो, क्रिस्चियन धर्म। तर क्रिस्चियन धर्म होइन, क्रिस्चियन चाहिँ विश्वास हो। हालेलुया। क्रिस्चियन चाहिँ प्रभुप्रति गरिएको हाम्रो विश्वास हो। त्यस कारणले गर्दा विश्वासमा जिउनुको लागि चाहिँ प्रभुको वचनले भन्छ हामी धर्मीजन चाहिँ विश्वासद्वारा मात्रै जिउन सक्छौँ। हेर्नुहोस्, विश्वासको कारणले गर्दा आज हामी जिइरहेका छौँ। मैले तपाईँलाई भने हाम्रो जीवनमा समस्या सबैभन्दा डरलाग्दो, सुनको लागि सबैभन्दा डरलाग्दो समस्या चाहिँ सायद आगो हो। तर त्यो त्यहाँभित्र पस्दाखेरि चाहिँ सुन चाहिँ के भएर, चमक भएर, अनि जस्तो बनाउनु खोज्दा पनि मान्छेले बनिने भएर, अनि उसलाई सबैले मन पराउने भएर, अनि सबैलाई मोहित बनाउने, सबैलाई लोभाउने, सबैले मन पराउने भएर सुन त्यहाँबाट निस्किन्छ। आगो कोइला भएर त्यो के भन्छ, खरानी हुन्छ, तर सुन चाहिँ त्यहाँनिर निखुर भएर बसिरहेको हुन्छ। तर पनि पत्रुसले भन्छ यो चाहिँ नष्ट भएर जान्छ। बाइबलले भन्छ सुन चाहिँ नष्ट भएर जान्छ, तर मान्छे तपाईँ र म चाहिँ हामीले गरेको विश्वास, प्रभु येशू ख्रीष्टप्रति गरेको विश्वास चाहिँ नष्ट हुँदैन। हालेलुया। यस्तो विश्वास गरेका छौँ हामीले। हेर्नुहोस्, यस्तो विश्वास हामीले प्रभुप्रति गरेका छौँ। अनि बाइबलले यही भन्छ, हामीलाई मान्छेले जब हामी समस्या भएर त्यतिखेर विश्वासलाई बोलिदिन्छौँ, अनि हामीमा मान्छेले प्रभु येशू ख्रीष्टको विश्वासलाई देख्ने गर्दछ। हालेलुया। क्रिस्चियन, ओरिजिनल क्रिस्चियन र डुप्लिकेट क्रिस्चियन हो कस्तो हो त्यो भन्ने चिन्नुको लागि चाहिँ समस्या हुनुपर्ने रहेछ। त्यतिखेर विश्वास बोल्छ कि अविश्वास बोल्छ, होइन? विश्वास बोल्ने हो कि अविश्वास बोल्ने हो? अब विश्वास बोल्नु भयो भने चाहिँ तपाईँ निखोरतामा जाँदै हुनुहुन्छ, पत्रुस जस्तै।
होइन? पित्रुसबाट अब पत्रुसतिर तपाईँ जाँदै हुनुहुन्छ। अनि हामी मान्छे कति पिचुर्के हुन्छ, हो कि भन्नुहोस् त? पिचुर्के हुन्छ मान्छे, सानो कुरामा रिसाउने, सानो कुरामा यस्तो गर्ने त्यस्तो गर्ने हुन्छ। अनि सानो कुराले गर्दाखेरि हामी कोही बेला विश्वास पनि हाम्रो ढलफल भइहाल्छ, हुँदैन क्या हो भन्ने। त्यस कारणले गर्दा मलाई लाग्यो कि यो बहुमूल्य चिज, यो चाहिँ साह्रै राम्रो, यो चाहिँ रत्न हो, यो चाहिँ एकदम सुन्दरता, यो चाहिँ मन पराउने चिज हो। यो चाहिँ पृथ्वीदेखि कहाँसम्म छ? स्वर्गसम्म छ। सुन चाहिँ स्वर्गमा के छ अरे? सुनको सडक छ, हो कि भन्नुहोस् त? तर पनि यो सुनले चाहिँ हामीलाई, तपाईँले सुनै सुन, सुनकै बडी सबै लिपेनु भयो भने पनि बचाउँदैन। यहाँ के भन्छ? सुन चाहिँ नष्ट हुने चिज हो, हो कि भन्नुहोस् त? तपाईँ र मदेखि नष्ट भएर जान्छ, तर तपाईँ र मैले हृदयमा गरेको विश्वास चाहिँ नष्ट हुँदैन। यो चाहिँ बहुमूल्य छ। त्यस कारणले बाइबलले भन्दछ कि धर्मीजन चाहिँ विश्वासले जिउँछ। धर्मीजन चाहिँ बल, शक्ति, सोना, चाँदी यस्तो कुराले जिउने कुरा बाइबलमा लेखेको छैन। धर्मीजन चाहिँ विश्वासले जिउँछ। एकजना व्यक्तिले मलाई भन्नुभयो, धेरै अगाडि मैले 5-6 वर्ष, 10-8 वर्षै भयो, 8 वर्ष भयो प्रचार गरिरहेको थिएँ। अनि धेरै जवान भाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई बोलाउनु भयो। अनि उहाँहरूले मलाई भन्नुभयो, विश्वास गरेर मात्रै स्वर्ग गइन्छ, विश्वास गरेर मात्रै स्वर्ग गइन्छ। अनि उहाँले भन्नुभयो, सबैले बाइबल पढ्नुपर्छ, बाइबलको वचन जान्नुपर्छ तिमीहरूकोमा भनेर भन्यो। अनि मैले भने, के अरे बाइबल त जान्नुपर्छ, हामीले बाइबल जान्नुपर्छ, सङ्गति जान्नुपर्छ, अनि हामी जानेर हामी विश्वासको कारणले गर्दा। अनि उहाँले भन्नुभयो, अब तिमीहरू के अरे जान्दछौ र तिमीहरूले चाहिँ उद्धार पाएर स्वर्ग जाला, मेरै बाउलाई देखा, तिम्रो बाउ चाहिँ कहाँ जान्छ भने। उहाँले मेरै बाउलाई देखाउनु भयो। अनि मैले भने, हेर्नुहोस्, यो बाइबललाई सबै कुरा, यो बाइबल पढ्नै पर्छ भन्ने छैन। यो बाइबलको वचनलाई जब सुन्छ मेरो बाउले, अनि सुने पश्चात उहाँले विश्वास गर्नुहुन्छ। यो विश्वासले चाहिँ उहाँलाई अनन्त परमेश्वरसँग लानुहुन्छ। हेर्नुहोस् है। अनि उहाँले भन्नुभयो, यो विश्वास, यो नजान्ने मान्छे चाहिँ कहाँ जान्छ त? हेर्नुहोस्। अनि मैले भने, यो जान्नु पर्दैन, यो विश्वास चाहिँ सुनेर। तपाईँ कठोर सङ्गति आउनुहुन्छ, तपाईँ सुन्नुहुन्छ, के सुन्नुहुन्छ? मान्छेको कुरा सुन्नुहुन्छ, वचन सुन्नुहुन्छ। तपाईँ बर्थडे जानुहुन्छ, क्रिस्चियन बर्थडे, के सुन्नुहुन्छ? प्रभुको वचन सुन्नुहुन्छ। तपाईँ के अरे फ्राइडेमा यसरी सङ्गति आउनुहुन्छ, शुक्रबारको उपवास सङ्गति, के सुन्नुहुन्छ? वचन सुन्नुहुन्छ। तपाईँ आराधना सङ्गतिमा आउनुहुन्छ, तपाईँले के सुन्नुहुन्छ? वचन सुन्नुहुन्छ। अनि तपाईँले सङ्गति छुटाउनु हुँदैन। हेर्नुहोस्, यो वचन विश्वास गर्ने मान्छेले सङ्गति छुटाउनु हुँदैन। अनि यो विश्वासको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई अनन्तमा पुर्याउँदछ। हालेलुया। परमेश्वरको विश्वास हो यो चाहिँ, उहाँप्रतिको विश्वास। अनि हामीले संसारको सबै कुरा, ठुलो कुरा, बहुमूल्य कुराहरू भन्दा चाहिँ पत्रुसले भने जस्तै उहाँले प्रभु येशू ख्रीष्टलाई त अब तपाईँ र मैले त पछि मात्रै छाम्नु पाउँछौँ, उता ढल्केर ढाँटेर होइन, प्रभुलाई पुरा अँगालो मारेर लडीबडी गरेर काखमा होइन, है धक्का मारेर होइन, उता अब पुरै कति के के गरे पत्रुस के अरे प्रभुलाई बिचरा खोजिन्जेल पनि बनायो होइन। अनि त्यस्तो व्यक्तिले चाहिँ भन्छ कि प्रभु जस्तो बहुमूल्य, उहाँप्रतिको विश्वास जस्तो बहुमूल्य चाहिँ अरू केही पनि रहेनछ। तपाईँ र म चाहिँ पछि हेर्छौँ, तर पत्रुसले चाहिँ त्यतिखेर पुरा टेस्ट, उहाँले चाहिँ पुरै टेस्ट गरिसक्नुभयो। प्रभुलाई चाहिँ पुरै चाखेर उहाँको बोली वचन, हिँडाइ, रहनसहन, एक्टिभिटिज सबै क्रियाकलाप सबै देखेको व्यक्तिले चाहिँ भन्छ, अब संसारमा भएको यो बहुमूल्य चिजभन्दा, हिरामतीहरू भन्दाखेरि चाहिँ हाम्रो यो यीशुप्रतिको विश्वास चाहिँ बहुमूल्य रहेछ हौ भनेर चाहिँ पत्रुसले यहाँनिर सुन र विश्वाससँग कम्पेयर गरेको छ, दाँजेको छ। दाँजाउँदाखेरि पत्रुसले सुन पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ भन्नुको साटो यो चाहिँ नष्ट हुन्छ भनेको छ। यो चाहिँ तपाईँ र मैले पछि छोडिने कुरा हो। हेर्नुहोस् है, शरीरमा चाहिन्छ तर यो चाहिँ छोडिन्छ होइन, यो चाहिँ छोडिन्छ। तर पत्रुसले भन्नु चाहेको चाहिँ के हो भने उसलाई सबै कुरा थाहा भएको कारणले गर्दाखेरि, प्रभुलाई सबै जानेको कारणले गर्दाखेरि, प्रभु सँगसँगै हिँडेको कारणले गर्दाखेरि, सबै कुरा राम्रोसँगले जानेको कारणले गर्दाखेरि चाहिँ उहाँले संसारको राम्रो कुरासँग दाज्नु, केसँग दाजौँ भन्दा पत्रुसले एकताल म मान्छेले मन पराउने वर्ल्ड वाइड संसारको विश्वको एकदमै संसारको एकदम राम्रो चिजसँग म एकताल दाजौँ है त, सुनसँग दाज्दाखेरि चाहिँ पत्रुसले के भेटायो भने हुँदैन, सुन पनि प्रभुसँग दाज्ने योग्यको चाहिँ रहेन रहेछ, यो पनि नष्ट हुने रहेछ। तर हामीभित्र भएको ख्रीष्ट येशूप्रतिको विश्वास चाहिँ बस्ने रहेछ भनेर पत्रुसले लेख्दछ। हालेलुया। अनि विश्वासले हामी जिउँछौँ धर्मीहरू।
आजको वचन म यतिमै राख्न चाहन्छु। यहाँ सबैलाई जय मसीह।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।